कानपुली खाने भनेको त अनि कान त यत्रो रहेछ त। चम्पा रङ त यस्तो राम्रो कलर आउँदैन। यो चाहिँ हो बँदेलको टाउको।
टाउको।
हेर्न सक्नुहुन्छ यसको थुतुना कति लामो छ। दुईटा दरम। फेरि बँदेलको मासु थाहा छ हाम्रोतिर कति 1200 केजी होइन बाजे? फलमासु नै फलमासु। Hi everyone, welcome back to my YouTube channel. अझै पनि मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, किनभने आज चाहिँ बाजेहरूकोमा काट्दै हुनुहुन्छ कि बँदेल काट्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई देखाउने छ आजको भ्लगमा।
बँदेल।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
हस् त,
भन्न कि तिमी पनि के भन्यौ न, भन त।
हस् त, बाई बाई।
नानाको भिडियोलाई माया गरिदिनु होला अरे के नामाङले। ल जाऊ बँदेल काट्नु भएको ठाउँमा। ल नामाङ तिमीले त हेर्नु हुँदैन अरे हौ,
त्यतिकै लडेर गयो नै खान्छ।
यहाँनिर काट्दै हुन्छ।
अहिले कुखुरा च्यातेर खुवाउनु कि के गरेर खुवाउनु? राति मकै र मासु हालिदिएको त्यो मात्रै खायो।
नामाङले हेर्नु हुँदैन काकी, जाऊ उता जाऊ, सोफीसँग खेल्न, सोफीसँग खेल्न जाऊ, तिमीले हेर्नु हुँदैन अरे ल।
उकालो भुत्ला उकालो भुत्ला उकालो
अनि यहाँ अघि नै उयो गरिसक्नु भइसकेछ
बिराले त उही
कान पक्रिँदै
तातो पानीले। यहाँनिर छ अर्को बँदेल। हेलो, तेरो साथी गयो त, तेरो साथी गयो, तेरो साथी गयो। यो बँदेलहरू चाहिँ होइन बाजेहरूले जङ्गलबाट ल्याउनु भएको होइन नि, उता कहाँदेखि किनेर लिएर पाल्नु भएको हो, अनि त्यही भएर काट्नु भएको। अनि अहिले त अब घर घरमा पनि पाल्न दिँदो रहेछ नि त बँदेल। तल तल तलको एउटा अङ्कलहरूले पनि कति पाल्नु भएको छ क्या। अनि त्यही भएर अब त्यस्तो नसोचिदिनु होला, हामीले त जङ्गलबाट पक्रेर लिएर पालेको होइन, किनेर लिएर पालेको हो। अनि त्यही भएर काट्नु भएको छ आज बँदेल। यस्तो महँगो छ, अनि यसको के अरे खुट्टा पनि उयो गर्न पनि माया लाग्ने क्या।
भुत्लाहरू तान्दै पनि मुनिको भुत्ला लामो लामो।
फपाङ हिजोले तपाईँ ल्याउनु भएको सुँगुरको मासुमा के एउटा खुट्टा परेको छ, अनि त्यो चाहिँ तपाईँलाई काटेको भाग परेको,
त्यो सबै मेरो, हाम्रै मेरै हो।
अन्त के काटेको भाग परेको होला नि त?
त्यो बाँडेर ल्याएको।
ए बाँडेर म
खाने रुपियाँ लाङ्गे
ल ल ल तर काम गर्ने लुगा
हँ? किन?
कताको यो
बेसार दल्ने होला हौ, बेसार दल्नु पर्दैन हौ।
लड्छ त बेसारमा उयो हालेर दल्नुपर्छ, अस्ति दामी हुन्छ।
राम्रो देखिन्छ नि त अनि बेसार जाँदाखेरि। अँ राम्रो देखिन्छ क्या। चुनाले चाहिँ के गर्छ र?
दाजु तपाईँ टेन्सन किन गर्नुहुन्छ? म हुँदा हुँदै म समाइदिइहाल्छु नि त्यसलाई, नुन हालिदिइहाल्छु नि म।
चुनाले चाहिँ के गर्छ र दाइ? अनि
रातो रातो कलर आउनु
कलर आउँछ क्या।
ए बेसार भन्दा पनि खतरा कलर आउँछ अरे।
खुन जस्तो भइसक्यो त।
ए
अब यहाँ दल्दा झन् हेर्नु कस्तो दामी
त्यो हामीले चाहिँ घरमा बेसार युज गर्छौँ, तर बेसार धुँदा ओर्दा त भरे गइ पनि सकेको हुन्छ।
ल भाइ
ए
यो डल्ले होइन।
उयो लाउनै पर्दैन रहेछ त नि, त्यो चम्पारण
के पर्दैन नि हेर न लागेको छ
चम्पा रङ त यस्तो राम्रो कलर आउँदैन त्यो कलरले त।
अलि भाइ यतातिर हाल, उयो हाल न,
यहाँ चाहिँ बेसारमा चुन
चुना।
थोरै निकाल थोरै
बेसार युज गरेको हो नि फेरि।
ल भन्नु है
पाँचले हो यो सेम खसी जस्तो देखेको नि बाबा, खसी जस्तै क्या, सानो खसी
कानमा पनि हाल।
दाइले त पुरा फेरि पातोमा हिँडाइन भन्ने
हुन्छ नि।
खसी जस्तै देखिरहेको छ पुरा सेतो भएर।
फर्काउ फर्काउ फर्काउ।
अँ कस्तो छ सुँगुर पनि अबदेखि यसरी नै गर्ने बेला भयो, तातो पानीमा
सुँगुर त यति सेतो देखिँदैन त हौ,
सुँगुर पनि यसरी नै गर्दा हुन्छ, राम्रो हुन्छ।
सफा हुने रहेछ।
देखिँदैन नि सुँगुरको।
यसको फेरि यो बेसारमै दल्दाखेरि कलर गइहाल्छ धुँदाखेरि होइन, यसरी
ए तर सफा त सफा देखिँदो रहेछ नि त बाजे, हेर्नु कस्तो सफा देखेको।
गाडेको हुन्छ यति लामो लामो माथि माथि छ
ए
पुच्छरै समाएर तान्नुपर्ने बनायो।
ए ए ल
यहाँ
पुच्छर पनि
भने
के हो के भयो, सबै बोसो उयो भयो।
ओइ पुच्छर त हेर्ने रे यस्तो पो हुँदो रहेछ,
पुच्छर त यत्रो हुँदो रहेछ।
घुमेको त्यही पनि। हेलो
होइन,
ए
त्यो ठोकेर ठोकेर
के यस्तै हुन्छ?
यहाँको खोरमा हालेर हो कि त्यो पछाडि सर्दा सर्दा त्यसले आफै भाँचेको होला त्यो।
कहाँ भाँचेको हेर्न यहाँ बल्छी जस्तो छ रे।
निधारमा गर भाइ,
निधारमा गर भाइ, कानमा गर।
अहिले आफ्नो निधारमा लगाइदिन्छ नि।
आइसक्यो निधारमा।
अनि यस्तो झोला लिएर आइयो भने नि लास्टमा त मान्छे के अरे सुँगुर त तपाईँको झोला भरिहाल्छ नि।
कहाँ हाम्रो डेनी त्यहीँ थियो र
रुपे पानी चला। यो कस्तो यतिको बस्ने हो नि त यो।
भाइ अब गइहाल्छ।
तिम्रो पोथीलाई किन बगाउनु दिएको?
ल भयो,
धुँदा पनि त कलर दामी बस्दो रहेछ त नि।
यस्तै त बस्ने हो।
अँ होइन, हामीले घरमा हालेको बेसारको कलर चाहिँ अर्कै हुन्छ क्या।
ए भाइ ला भाइ आउँदैन नि त उतासम्म।
अघि कति लामो चाहियो भन्दै हुनुहुन्छ नि त।
अनि टाउको उता फर्काएको छ नि त नि भाइ अहिले। अनि यसरी पल्टाउन भइहाल्छ नि। उठाएर हाल पानी ल, यहाँ उठाएर पानी ल
ए त्यो उयसमा
ल
खुट्टापट्टि
माथि खुट्टामा हाल्दै अरे। भयो जुत्ता भयो मेरो।
छोड भन्दै आफै
ए न बिस्तारै बिस्तारै गर, बिस्तारै बिस्तारै।
ल हाम्रो बँदेल रेडी भयो काट्नको लागि।
यता होइन टाउको
हुन्छ हुन्छ, जता भए नि हुन्छ।
यस्तो पारिदिने होइन।
यो चाहिँ भवङको मासु काट्ने खुकुरी, यो चाहिँ सुँगुर उयो गर्ने घोच्ने, यो मासु काट्ने।
फायरिङ हान्दै कसैले जाने मन लाग्यो फायरिङ हान्दै जान्थ्यो होला म। एउटाले हात्ती देखेको, अब के भन्नु, जङ्गलमा हात्ती रहेछ, म त जाँदिनँ भनेर फालेको।
अनि यो हो बाजेको तरबार।
त्यो हात्ती चाहिँ फेरि आँखै देख्दैन अरे भाइ,
बाजेको तरबार हो नि यो फेरि।
एउटा आँखा देख्दैन,
आँखा देख्दैन अरे एउटा।
यो चाहिँ अहिले लामो थिएन त, यत्रै हो।
एकतिरको आँखा देख्दैन भन्दै थियो।
पहिले बनाउनु भएको बाजेले।
अनि उताबाट पनि भनिसक्यो त नि वनको मान्छे।
ए हो, ए भित्र छ अर्को लामो तरबार पो छ त बाजेहरूकोमा।
त्यसको
यो पछि बनाउनु भएको अरे खुकुरी।
होइन
एकचोटि हो, एकैचोटि ड्याममै गरेको।
यो हाम्रोतिर हाम्रोमा चाहिँ सुँगुर काटिराख्नुहुन्छ नि त, त्यही भएर खुकुरीहरू चाहिँ खतरा खतरा नै छ।
ओइ यहाँ
छाला, छाला यसको उयो हुन्छ अरे नि त दह्रो।
हेर्नु कति छ
कस्तो फलमासु देखिएको नि काट्ने बित्तिकै।
2 वर्ष हो।
हेरे भुँडी उडेको त
दुई वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भइसक्यो।
ठ्याक्कै हिजो 2 वर्ष, अस्तिको दिन 2 वर्ष पुगेको।
ए
भनेपछि यसको बर्थडेको दिन
बर्थडेको दिनै गएछ।
ला अनि हुन्छ लिन जा।
कति सानो सानो हुँदो रहेछ आन्द्रा त।
र त मासु बेसी हुन्छ भन्छु।
ए अँ भने नभए सुँगुरको आन्द्रा यतिखेर कति हुन्थ्यो, एक बाल्टी हुन्थ्यो।
यता
कसले धुन्छ अनि पिपी आन्द्रा चाहिँ?
वरपर पिलामा राखेको छ क्या तैँले, पिला भोटेर राखेको
ए
जसले सुँगुरको आन्द्रा खान्छ र
आन्टीले नै सफा गर्नुहुन्छ नि त, सफा धुनुहुन्छ।
कब्बरको खसीको आन्द्रा पनि चल्दैन त नि।
खसीको आन्द्रा भने खसी नै चल्दैन।
यसको खोक्सो नै ल्याउँदो रहेछ हौ।
आफूले लास्टै हँसाउनु भयो क्या।
हँसाएको लास हँसा।
अँ
एउटा सानो बटुको पनि
कता कता
आयो सुँगुरको आन्द्राहरू खानु हुँदैन नि त।
रहेछ बाहिर अलिअलि।
अनि पिपीले चाहिँ सुँगुरको आन्द्रा खानु हुँदैन, यो चाहिँ बँदेलको भनेर चाखौँ भनेर भन्दै हुनुहुन्छ क्या। यो पनि सुँगुरकै उयस त पर्ने हो नि।
बदलको त हुन्छ।
ए भवङ तपाईँ खानुहुन्छ? भवङले पनि खानु है सुँगुरको आन्द्रा चाहिँ। भवङ खानै पर्छ बँदेलको आन्द्रा तपाईँ?
अनि यो बदलको त हुन्छ त, जङ्गली हो नि त।
अबे
युट्युबमा हाल्छ लाने बाबु।
के पक्रिनु
जङ्गलको बँदेल होइन नि यो, फेरि घरमै पालेको बँदेल हो। अनि त्यही हो, अब बँदेलको आन्द्रा चाहिँ आज सबैजना चाख्ने हुनुभयो, सुँगुरको आन्द्रा नखाने मान्छेहरूले पनि।
हुन्छ हौ।
जोर्तीको छेउमा हुँदो रहेछ,
यहीँ रहेछ, ठ्याक्कै यहीँ हुँदो रहेछ। तर यो पनि यो चाहिँ
खुट्टा यस्तो गर्न त, खुट्टा यस्तो बना न,
अनि सुँगुरको
फेरि यस्तो बोक्छ भने चाहिँ लाग्ने रहेछ।
खुट्टा यसो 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 यतातिर। अनि
त्यहाँ हुन्छ, अनि सुँगुरको कहाँ हुन्छ र?
अँ यहीँ छ, बिचमै छ,
यहाँ हुन्छ।
वरिपरि त सड्किहाल्नु भने त्यो भएर हौ मैले भनिनँ,
यहीँ रहेछ, यहीँ हुँदो रहेछ। ल
होइन सुँगुरको चाहिँ कहाँ हुन्छ? त्यो हुँदैन र सुँगुरको पनि।
सुँगुरको अलि त ढाडतिर
सुँगुरको पनि त्यहीँ हुन्छ, अलिक तलतिर हुन्छ हौ।
ए
हुन्छ क्या होइन, अलि मुनतिर हुन्छ ढाडतिर।
अलि भित्र यस्तो बिचतिर।
ए ए
यो यता माथि टाँसेको हुँदो रहेछ, बाँदरको जस्तो हुँदो रहेछ हौ।
दाइले चाहिँ सबैको मुटु थाहा रहेछ बाँदरको सुँगुरको।
त्यही भएर त ठाडै चढ्दो रहेछ त, त्यही भएर ठाडै चढ्दो रहेछ फेरि होइन।
बाँदरको मुटु पछाडि हुन्छ र त नि हामी फाल्छ त नेपाली।
ए त्यही त। यो चाहिँ हो बँदेलको टाउको।
टाउको
के भएर बोसो भएको चाँडै
हेर्न सक्नुहुन्छ यसको थुतुना कति लामो छ, कस्तो डराएर देखेको क्या हेर्दाखेरि। कान चाहिँ यसको हेर्नु है यहाँनिर उयो मुसाको जस्तै छ, मुसाको जत्रै।
सानो
अनि यो हो आज चाहिँ हामी दह्रो बँदेलको मासु खाइन्छ।
हो र?
ल कानै छुट्यो, कानै छुट्टिनु भएन।
यहाँ
तिखो तिखो भएर
दारा पनि है कत्रो क्या थुतुना चाहिँ। त्यो त अब त्यो त काटेर फालिदिनु होला नि फमाउ।
सुप खाने अरे नि त यहाँ।
सुप
अस्ति मालाले अचार बनाउन बोलाउँथ्यो, म मालाले अस्ति अचार बनाएर
यो चाहिँ अनि कस्तो मासु नै मासु छ होइन यहाँनिर साथीहरू, बँदेलको मासु।
मासु चाहिँ दामी छ, दामी
अँ नि कस्तो हेर्दै क्या, फलमासु नै फलमासु, बँदेलको मासु सेम।
सुँगुर जस्तै हुँदो रहेछ।
होइन सुँगुर जस्तै भन्दा नि सुँगुरमा त यतिखेर यहाँ कति बोसो हुन्थ्यो। फलमासु नै फलमासु रहेछ।
दाउरा बाँध्नुलाई हेर्नु रुप्रो कटकटे कसेर बाँध्नुलाई दुईवटा डोरी पनि
ल यता चाहिँ फबङले टाउको काट्दै हुनुहुन्छ। अब यहाँ चाहिँ मासु भाग लाउने सबै पिस पिस बनाएर। दारा हेर्नु यहाँनिर दारा,
8वटा काट्दा पनि एउटा कान नपुग्ने, 1 किलो नपुग्ने।
ए दारा दुईटा दारा, दारा।
बरु त्यो के अरे कदममा चाहिँ योभन्दा ठुलो फुट्छ
कतामा चाहिँ के ठुटे चाहिँ हौ।
कान।
सुँगुरको भएको हजुरहरूलाई
छ्या, यो कान त साँच्ची नै हो मुसाको जत्रै। आयो फबङले भन्नुभएको चाहिँ त्यो उयो ठुटा चाहिँ हुन्छ नि, त्योभन्दा पनि सानो रहेछ अरे क्या यसको कान।
खसीको भन्दा सानो छ, खसीको भन्दा सानो रहेछ यो, बरु खसीको भन्दा अलिक ठुलो हुन्छ।
यता चाहिँ हाम्रो आन्टीहरूले आन्द्रा केलाउँदै हुनुहुन्छ। आन्द्रा पनि कुखुराको आन्द्रा चाहिँ छ कि क्या हो आन्टी?
ब्रोइलरको जात्रा रहेछ।
ब्रोइलरको जत्रो। यो चाहिँ बँदेलको खुट्टा, यहाँनिर यसको खुर चाहिँ यस्तो हुँदो रहेछ, तिखो न तिखो।
2-4 फिट
20 सिटी अरे। अचार बनाउनु नि बाजे, अचार,
हुन्छ हौ।
खुट्टाको अचार।
यो पित्त चाहिँ राख्दा पनि काम दिन्छ होला जडिल
यो कलेजो पनि कत्रो ठुलो रहेछ हौ।
जस्तो लाग्छ है मलाई चाहिँ।
मासु त सबै भाग लागेर सकिसक्नु भइसक्यो। मासु कम सुन जोखाए जस्तो, सुन जोखे जस्तो लाग्यो क्या। कति छिटो सकिएछ जोखेर पनि।
यो कलेजोलाई यता घरमा।
यो
नाति केटाले छुट्याइदिएको।
बँदेलको कलेजो
नमस्कार, के छ हौ?
मैले चाहिँ घरमा, हामीले चाहिँ घरमा होइन आधी केजी बँदेलको मासु लगेको छौँ। अब 1 केजी खान सकिँदैन नि त, 1200 रुपियाँ केजी छ। अनि आधी केजी लगेको घरमा चाहिँ। अनि यो चाहिँ फबङको भागमा परेको काटेको। यो चाहिँ काकीले बँदेलको मासु पकाउँदै हुनुहुन्छ। धेरै खरेछ काकी कि होइन? अलिक धेरै खरेछ नि। चुला चाहिँ हो क्या, म यहाँ बस्दा नि यस्तो राप आएको छ। यसको मुख ठुलो छ नि त, यो चुलाको मुख ठुलो छ क्या, त्यही भएर राप आइरहेछ, पुरा राप आइरहेछ। अनि बँदेल चाहिँ 28 केजी भयो अनि 1200 रुपियाँ केजीको मासु हो नि फेरि। अनि अब आजको भिडियो यति नै। त्यस्तो हामीले अब जङ्गलबाट लिएर उयो गरेर पालेको होइन, किनेर लिएर पालेको हो नि, त्यस्तो नसोचिदिनु होला। अनि अब चाहिँ आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye.